जानकारीको लागि अर्को यहाँ छत्रदेव के अरे पाणिनीबाट केही जिज्ञासा आयो। मैले अघि खगरीको मात्रै नाम लिएँ। 29 गते बिहान 8 बजे खगरीमा हाम्रा मान्यहरूको उपस्थिति, 9 बजे खिटिममा, 10 बजे पणेनामा, 11 बजे पोखराथोकमा, 12 बजे भित्र खाना, 1 बजे पटौटी, 2 बजे मैदान, 3 बजे घाँटीबाङ, 4 बजे अर्गुरी भन्ज्याङ हो।
आदरणीय मित्रहरू, तपाईँ यतिखेर हिमाल पोस्टको फेसबुक लाइभमा हुनुहुन्छ र म छु कमल विष्ट। यतिखेर हामी सन्धिखर्क अर्घाखाँचीको शान्ति बगैँचामा
त्यसो अनुसार पाणिनी गाउँपालिकाका साथीहरूले मिलाउनु होला।
यो विजय र्याली पछिको कोर सभामा छौँ। अर्घाखाँचीमा रहेको एक प्रतिनिधि सभा र दुई प्रदेश सभा गरी तिनवटै सिट वाम गठबन्धनले हात पारेको छ र यो विजय जुलुस पछि अहिले
अब हामी कार्यक्रमको अन्त्यतिर गएका छौँ। अब कार्यक्रमलाई महत्त्वपूर्ण भनाइसहित सम्बोधन गरिदिनको निम्ति म आजका प्रमुख अतिथि
यो कोण सभा जारी रहेको छ।
अर्घाखाँची जिल्लाका लोकप्रिय विकासकर्मी नेता,
यसपछि अर्घाखाँची जिल्लामा रहेको एउटा मात्रै प्रतिनिधि सभाका विजयी हुनुभएका नेकपा माओवादी केन्द्रका नेता तथा नवनिर्वाचित उम्मेद्वार टोप बहादुर रायमाझी, जो पूर्व उप प्रधानमन्त्री पनि भइसक्नु भएको छ, उहाँको सम्बोधनतर्फ तपाईँलाई मोड्दैछौँ र अबको क्रममा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी।
निर्वाचनमा कमै मान्छे मध्ये ह्याट्रिक गर्न सफल तपाईँ हाम्रो भूमिका योगदानसहित प्रतिनिधि सभाका माननीय सांसद कमरेड टोपबहादुर रायमाझी दाजुलाई आफ्ना भनाइहरू राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चन्द्रबहादुर खड्काज्यू। यो चुनावको विजय जुलुस तथा चुनावी सभा विजय सभा कार्यक्रमका अध्यक्ष तथा नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य तथा जिल्ला इन्चार्ज कमरेड नजिर मियाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि भर्खर मात्रै प्रदेश सभाबाट विजयी हुनुभएका हाम्रा प्रदेश सभाका विजयी उम्मेद्वार कमरेड चेतनारायण आचार्यज्यू, अर्का हाम्रा प्रदेश सभाका विजयी सांसद कमरेड रामजी प्रसाद घिमिरेज्यू, यस कार्यक्रममा राष्ट्रिय जनमोर्चाका जिल्ला इन्चार्ज तथा वरिष्ठ नेता कमरेड शेरबहादुर जोशीज्यू, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय जनमोर्चाका वरिष्ठ मञ्चमा आसीन नेतागण, यो कार्यक्रममा उपस्थित कलाकार, पत्रकार र सम्पूर्ण अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा म वाम गठबन्धनको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रममा विजय जुलुस र विजय सभा कार्यक्रममा धेरै बोलिरहनु पर्ने मैले आवश्यक ठानेको छैन। किन ठानेको छैन भने चुनावी सभा कार्यक्रमहरूमा हामीले धेरै नै गाउँमा गएर, टोल टोलमा गएर सभा गरेर आफ्ना विचारहरू राखिसकेका छौँ र आफ्ना प्रतिबद्धताहरू हामीले राखिसकेका छौँ। तिनै कुराहरू दोहोऱ्याइरहन मैले आवश्यक ठान्दैन। मात्र यो कार्यक्रममा हामीले हाम्रा मतदाताहरूलाई र हाम्रा शुभचिन्तक समर्थकहरूलाई जसरी यो निर्वाचनमा अहोरात्र खटेर दिन दुगुना रात चौगुनाको दरले महिनौसम्म खटेर हामीलाई यो ठाउँ विजयसम्म पुर्याउनु भयो, यहाँहरूलाई धन्यवाद दिनको लागि हामीले यो कार्यक्रम राखेका हौँ। म अर्घाखाँचीवासी र सम्पूर्ण सबै पार्टीहरू, नेताहरू, कार्यकर्ताहरू, शुभचिन्तक, समर्थक, भोटर्स, जिल्ला न्यायाधीश जो निर्वाचन प्रमुख हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, सम्पूर्ण सुरक्षा निकायका नेतृत्वदेखि सदस्यसम्म र सम्पूर्णलाई म वाम गठबन्धनको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको सबैको मेहनतले, योगदानले, परिश्रमले, खटाइले हामीलाई जो अत्यधिक मतले यहाँले विजयी गराउनु भयो, म यहाँहरूप्रति धन्यवाद मात्रै होइन, आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले यो सन्दर्भमा धेरै कुरा मैले भनिसकेँ। निर्वाचनको प्रचारको क्रममा हामीले प्रतिबद्धता जनाइसकेका छौँ। मात्र म संक्षिप्तमा दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु, स्मरण गराउन चाहन्छु। त्यो दुई तिनवटा विषय के हो भने, पहिलो कुरा, नेपालको इतिहासमा, सायद विश्वको इतिहासमा पनि यति भाग्यशाली नेता, कार्यकर्ता, जनता पाउन गाह्रो छ। हामी भाग्यशाली छौँ। किन भाग्यशाली रहेछौँ भन्दा हामीले नै केही इतिहास रच्यौँ। हाम्रो अर्को पहिलाको पुस्ताले त्यो इतिहास रच्न त्यति सकेको थिएन। हाम्रो पुर्खाले धेरै दुःख पाएको थियो, धेरै अन्याय अत्याचार सहेको थियो, आन्दोलन गरेको थियो, बलिदान गरेको थियो, तर तिनीहरूले त्यो चाहिँ सुमौका, सुअवसर पाएन। हामीले के अवसर पायौँ भने 240 वर्षको निरङ्कुश राजाको व्यवस्था हाम्रो कार्यकालमा फाले। हामी त्यस कारणले भाग्यशाली रह्यौँ। अर्को कुरा, पुरानो व्यवस्था मात्रै फालेनौँ हामीले, हामीले नयाँ व्यवस्था पनि ल्यायौँ, त्यो पनि हाम्रै कार्यकालमा। त्यो भाग्यशाली जनता हामी रह्यौँ। अर्को कुरा, नयाँ व्यवस्था मात्रै ल्याएनौँ हामीले, हामीले राष्ट्र र जनताका अधिकार पनि ल्यायौँ। ती राष्ट्र र जनताका अधिकारहरूलाई संविधानमा पनि संस्थागत गर्यौँ। त्यो कसले गर्यो? त्यो हामीले गर्यौँ। त्यो सामान्य कुरा होइन। अहिले नेपाली जनताहरूलाई रैतीबाट हामीले नागरिक बनायौँ। त्यो कसले गर्यो? हामीले गर्यौँ। त्यो संविधान निर्माण मात्रै होइन कि त्यसलाई कार्यान्वयन पनि गर्यौँ। स्थानीय तहको चुनाव गरायौँ हामीले। त्यो पञ्चायत र बहुदलको चुनाव जस्तो होइन त्यो चुनाव। त्यो चुनाव राजदरबार र सिंहदरबारको अधिकारहरूलाई कटौती गरेर हामीले गाउँ नगरमा लिएर आयौँ। पञ्चायती कालमा तपाईँलाई याद होला, पञ्चायती कालमा एउटा गाउँपालिकामा भन्नुहोस्, एउटा गाउँ पञ्चायतमा 30,000 रुपियाँ दिइन्थ्यो। मनमोहनजीको पालामा त्यो 5 लाख पुऱ्याइयो, 3 लाख हुँदै। प्रचण्डजीको पालामा प्रधानमन्त्रीसम्म आइपुग्दा त्यो 30-40 करोड 50 करोडमा पुग्यो एउटा पालिकामा। त्यो बजेट मात्रै आएन, अधिकार र योजनाहरू पनि आए। त्यो गाउँ टोलमा, गाउँ नगरमा आए। त्यो कसले गर्यो? हामीले गर्यौँ। त्यति मात्रै होइन, यी सबै काम गर्ने दौडानमा हामीलाई धेरै अवरोधहरू, कठिनाइहरू, धेरै धेरै बाधा अड्चनहरू आए। त्यसमा नाकाबन्दी पनि भयो। हामी नाकाबन्दीको विरुद्धमा लड्यौँ। हामी त्यो नाकाबन्दीको विरुद्धमा पनि हामी जित्यौँ। त्यो नेपालमा र इतिहासमा त्यो महत्त्वपूर्ण परिघटना हो। त्यो मामुली घटना थिएन। नाकाबन्दीको विरुद्धमा अजयमान शक्तिलाई जित्ने कुरा मामुली कुरा थिएन। हामी जित्यौँ, त्यो हाम्रै कार्यकालमा गर्यौँ। त्यति मात्रै होइन, हाम्रो 5 नम्बर प्रदेश फुटाउनको लागि कोसिस गरियो, त्यसको विरुद्धमा हामी लड्यौँ र त्यसको विरुद्धमा हामी लडेर हाम्रो प्रदेशलाई हामीले बचायौँ। यो पनि हामीले अर्को इतिहास रचेकै हो। यी हामीले भोलिका दिनमा के गर्छौँ, भोलिका दिनमा हामीले के के गर्ने हो भनेर गुलिया आश्वासन बाण्ड मात्रै होइन, हामी यो ठाउँमा जसरी आएका छौँ त्यो इतिहास रचेर आएका छौँ, नयाँ इतिहास। त्यो हामी जनताहरू, तपाईँ हामी सौभाग्यशाली रहेछौँ। अब हामीले के गर्छौँ? दिनको झझल्को बिहानीले दिन्छ भने जस्तै अब हामीले नयाँ काम गर्न आएका छौँ। त्यो के हो? यी कामहरू, सबै कामहरू सम्पन्न गरिसकेपछि अब हामी के गर्दैछौँ? अब हाम्रो अगाडि एउटा मात्रै चिन्ता के छ भने, आवश्यकता के छ भने, अब देशको समृद्धि, विकास र समृद्धि हो। राजनीतिक क्रान्तिको, राजनीतिक आन्दोलनको एउटा चरण पार गर्यो हामीले, एउटा युगको अन्त्य भयो।
अब राजनीतिक अर्को युगको सुरुवात भयो। अब त्यो युग भनेको विकास र समृद्धि हो। अब विकास र समृद्धिमा पनि अर्को इतिहास रच्नुपर्छ हामीले। त्यसको लागि हामीलाई तागत चाहियो, हामीलाई एकता चाहियो, हामीलाई शक्ति चाहियो। हामी विभाजित भएर हुन्न। नेपालमा हामीले कम्युनिस्टहरू 2/3 बहुमत छ, 100मा 70% छ, तर कम्युनिस्टहरू जुटेर बसेका छैनन्, फुटेर बसेका छन्। हामीलाई हाम्रा विरोधीहरूले उपयोग गरेका छन्, हामीलाई खेलाइरहेका छन्, हामीलाई चाहिँ जुट्न दिइरहेका छैनन्। यो कुरालाई बुझेर देशले 150 पार्टीहरू धान्न पनि सक्दैन, जनताले पाल्न पनि सक्दैन। अब कसैको यही स्थितिमा, विगतको स्थितिमा हामी गएको भए कसैको पनि बहुमत नआउने, कसैले पनि बहुमत लिन नसक्ने, सरकार 9 महिनामा बनाउने र ढाल्ने खेल रहिरहने जो स्थिति रह्यो, यसले गर्दा विकास र समृद्धि हुने स्थिति रहेन। त्यसको लागि शान्ति र स्थिरता चाहिने भयो। त्यसको लागि बहुमतको सरकार चाहिने भयो, सकेसम्म 2/3 बहुमतको। त्यस कारणले हामीले बुझेर, यो सबै कुरा बुझेर तत्कालीन रूपमा नेकपा एमाले र नेकपा माओवादी चुनावी तालमेलमा, यो चुनावी तालमेल मात्रै होइन, यो पार्टी एकता गर्ने उद्देश्यका साथ आएका छौँ। यी विगतका कामहरूमा पनि मेरो आफ्नो ठाउँबाट केही न केही योगदान छ, त्यो पछि समीक्षा गरौँला व्यक्तिगत रूपमा पनि। अहिले यो वाम गठबन्धन बनाउने र पार्टी एकता गराउने कुरामा पनि मेरो केही न केही योगदान छ। अब मेरो योगदान मैले के सोचेको छु व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा भने, मैले यहाँ आउँदा के जानकारी गरौँ भने, अब पहिलो कुरा चुनावी तालमेलबाट हामीले अब बहुमत त ल्याउँछ, अत्यधिक बहुमत, 2/3 त नभनौँ समानुपातीले के हुन्छ, तर अब अत्यधिक बहुमत ल्याइसकेपछि त्यतिमा मात्रै सीमित हुँदैन। सरकार त अत्यधिक बहुमत बन्छ बन्छ, त्यतिमा मात्रै हामी सीमित रहँदैनौँ। अब यो चुनावी तालमेल मात्रै होइन, अब पार्टी एकता गराउने, पार्टीलाई एउटै पार्टी बनाउने, नेकपा एमाले र नेकपा माओवादीलाई एउटै पार्टी बनाउने कुरामा पनि हामी सफल हुन्छौँ। त्यसमा मेरो र हाम्रो टिमको पुरा योगदान रहन्छ। अहिले केही समस्या पर्यो निश्चित रूपमा हामीलाई अलि छोटो समयमा चुनावी तालमेल र पार्टी एकता गरेको हुनाले हामीलाई केही समस्या परेकै हो। हामीले एउटै पार्टी र एउटै चाहिँ निर्वाचन चिन्ह लिएर आउन सकेनौँ। फेरि हामी आउँदा एउटै पार्टी एउटै निर्वाचन चिन्हमा लिएर आउने हो। यसमा पनि हामी सफल हुन्छौँ। तपाईँहरूलाई मजाक जस्तो लाग्न सक्छ, कसैले आशंका पनि गरेका छन्, तर म सुरुमै भने हामी इतिहास रचेर आएका छौँ। हामीले जे भनेका छौँ त्यो गरेर आएका छौँ। त्यस कारणले जे भन्छौँ त्यो गर्छौँ, त्यस कारणले त्यसमा पनि सफल हुन्छ। इतिहास साक्षी छ, मैले भनिसकेँ। अर्को कुरा, नेपालका कम्युनिस्टहरूमध्ये नेकपा एमाले र नेकपा माओवादी मात्रै होइन, अरू छरेर रहेका कम्युनिस्टहरूलाई पनि एउटै पार्टी बनाउन, एउटै कम्युनिस्ट बनाउन हामी कोसिस गर्दैछौँ। एउटा अर्घाखाँचीबाट पनि सकारात्मक सन्देश भन्नुहोस्। राष्ट्रिय जनमोर्चा पनि तत्काललाई चुनावी तालमेलमा आउने कुरा सामान्य कुरा होइन। हेर्दा सामान्य लाग्छ, यो मामुली कुरा होइन। है शेरबहादुर जीसीजीले, केसीजीले, शेरबहादुर विसीजीले अलि हाम्रो सही अभ्यास नभएको हुनाले अलिअलि शब्दमा तलमाथि पर्छ कि, राम्रो नजिक भएर काममा त फ्याट्ट फ्याट्ट आउँछ कि। त्यस कारणले शेरबहादुर विसीजीले जसरी राख्नुभयो, हामी अहिले नजिक भएर यो अहिले दिनको झदलको बिहानले दिन्छ भने जस्तै अब यो अर्घाखाँची जिल्लाबाट पनि त्यो अभियान हामीले सञ्चालन गर्छौँ, त्यसमा पनि हामी सफल हुन्छौँ। हामी आत्मविश्वासका साथ भन्दैछौँ, जहाँसम्म यो पार्टी एकता मात्रै कुरा होइन, अब यो देशलाई समृद्ध बनाउने, यो 5 नम्बर प्रदेशलाई नमुना जिल्ला, नमुना प्रदेश बनाउने, अर्घाखाँचीलाई अब्बल जिल्ला बनाउने हाम्रो लक्ष्य। अब्बल जिल्ला, यो देशलाई समृद्ध, 5 नम्बर प्रदेशलाई नमुना प्रदेश, अर्घाखाँचीलाई अब्बल, सबैभन्दा अब्बल के माथि बनाउने हो। अब यहाँ बाटो हेर्न कहाँ जाने अर्घाखाँची, घर घरमा पानी खाने जिल्ला कुन हो अर्घाखाँची, टोल टोलमा बाटो पुग्ने वडा वडामा पिच बाटो पुग्ने जिल्ला कुन हो? अर्घाखाँची। अर्घाखाँचीमा एक सेकेन्ड पनि बिजुली जाँदैन भन्ने बनाउनु छ हामीलाई। लोड सेडिङ मुक्त जिल्ला बनाउने कुन जिल्ला हो? अर्घाखाँची। सिँचाइको राम्रो प्रबन्ध भएको जिल्ला कुन हो? अर्घाखाँची। कुनै कुना काप्चामा पनि नेटवर्क, मोबाइलको नेटवर्क नजाने जिल्ला कुन हो भन्दा अर्घाखाँची। नेटवर्क पुग्ने, नेटवर्क नजाने, मिलेन त कुरो।
ठिक हो, ठिक हो।
ल अनि यहाँ अलिक नमिले जस्तो लाग्छ, गाइड गर्नु साथी। नेटवर्क एक कुनै कुना काप्चामा पनि नजाने, पावर नेटवर्क के अरे नेटवर्क आउने
आगवाई गर्ने, आगवाई गर्ने।
मोबाइलको नेटवर्क नजाने पनि त हुन्छ नि यहाँनिर। म त्यसो भन्न खोजिरहेको कि नेटवर्क मोबाइलमा नेटवर्क भन्छ नि, नेटवर्क मोबाइलमा नेटवर्क नजाने। यो जिल्ला कुन हो भन्दा अर्घाखाँची। त्यस कारणले रोजगारीका सबभन्दा बढी अवसर कहाँ छन् भन्दा अर्घाखाँची। हामीले सबभन्दा राम्रो स्वास्थ्य उपचार कहाँ हुन्छ? अर्घाखाँची। सबभन्दा राम्रो शिक्षा पढाइ कहाँ हुन्छ? सैद्धान्तिक मात्रै होइन, प्राविधिक शिक्षा, टेक्निकल शिक्षा कहाँ पढाइ हुन्छ? जहाँ एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट बन्दैछ, जसलाई अब पालिका स्तरमा, गाउँ स्तरमा विस्तार गर्नु छ। यी सबै कामहरूमा अब हाम्रो टिम लाग्छ। यहाँ अलिकता भ्रम पनि छन् यो एयरपोर्टको बारेमा। एयरपोर्टको बारेमा पनि अब काम सञ्चालन हुन्छ, तपाईँ हेर्दै जानुहोस्। अलि अस्ति त चुनावको लागि भने भन्ने हुन्थ्यो होला। चुनावभन्दा पहिला नेताहरू आउँछन्, भाषण गर्छन्, आश्वासन दिन्छन्, जान्छन्। यो त चुनाव जितिसकेपछि, अत्यधिक मतले जितिसकेपछि, हाम्रो टिमले जितिसकेपछि अहिले पनि भनेको छौँ हामी, चुनाव जितेपछि त नभने पनि हुन्थ्यो नि, चुनाव जितेर जितिहाल्यो लाग्यो भने पनि हुन्थ्यो नि। अहिले पनि भन्छौँ केही दिन केही महिनाभित्रमा एयरपोर्टको काम सुरु गराइन्छ। अर्घाखाँची जिल्लामा अब तालमेल मलाई लागिरहेको छ। म सडक विभागसँग, ऊर्जा मन्त्रालयसँग, त्यसको साथसाथै यो सञ्चार मन्त्रालयसँग, त्यसै गरिकन सिँचाइ मन्त्रालयसँग, खानेपानी मन्त्रालयसँग अहिले पनि म टचमा छु, हामी टचमा छौँ। के के काम गर्नुपर्छ, अलिअलि टाइम खाली भयो कि मन्त्रालयतिर फोन गर्ने, डिभिजन कार्यालयतिर फोन गर्ने गरिरहेको छ। अप टु डेट छौँ हामी। अब धेरै कामहरू टेन्डर लाग्छन्, तपाईँ हेर्दै जानुहोस्। बाटाका पिचका कामहरू अरू टेन्डर लाग्छन्। एसएनआरटिपीका प्रोजेक्टका कामहरू 7-8वटा काममध्ये अहिले कमसेकम 50% तीनटा योजनामा हामीले टेन्डर गराउनु छ। त्यो नाम भन्यो भने फेरि हाम्रोतिर बोलेन भन्नु होला, त्यस कारण मैले अहिले नाम भन्दिनँ। अहिले नाम भने हाम्रो गाउँको त बाटाको नामै भनेन भन्ने हुन्छ कि, अहिले सबै बाटाको नाम भन्ने साध्य छैन। प्राथमिकताको आधारमा अब हामीले टेन्डर लाउँछौँ, कसैलाई स्ट्रक्चरको काममा लाउँछौँ, कसैलाई पिचको काममा लाउँछौँ, भइरहेकालाई तीव्रता दिन्छौँ, चाहे बाटो होस्, चाहे खानेपानी होस्, चाहे बिजुली होस्, सारा काममा तपाईँले देखिरहनु भएको छ। अहिले भनिरहनु पर्दैन। होइन, यो काम नगरेको भए तपाईँहरूले एकचोटि चुनाव जितेपछि त अर्कोचोटि सजाय दिनुहुन्थ्यो होला नि। केही केही देखेर नै तपाईँहरूले दोस्रोचोटि जिताउनु भयो, तेस्रो चोटि अलि ह्याट्रिक भन्नुभयो हाम्रो दोस्रोजीले, चन्द्रबहादुरजीले ह्याट्रिकसम्म अर्को चारचोटि जितेपछि के हुन्छ? ह्याट्रिक पछि के हुन्छ? फोर्ट्रिक जे भने अब रेकर्ड तोड्ने कुरा हो नि यो। त्यस कारणले हामीले हर ठाउँमा रेकर्ड तोड्दै जाने हो। फेरि आउँदा हामीलाई जात्रै चुनाव प्रचार नपरोस् के, फेरि आउँदा हाम्रो टिमलाई चुनाव प्रचार, यो चुनाव प्रचार हैरान भयो तपाईँलाई पनि भयो, हामीलाई पनि भयो। अब चुनाव प्रचारतिर हैरान नपर्ने कि कामले देखाउने। अब त हामी एक कोरियौँ एक कोरियौँ हेर्नुहोस् होइन। अब हाम्रो दायाँ बायाँ हेर्ने छैन, अब राजा फाल्ने कुरा पनि छैन, पञ्चायत फाल्ने कुरा पनि छैन, त्यो काम सम्पन्न गरिसक्यौँ। अब हामीले संविधान लेख्नको लागि चिन्ता गरिरहनु पर्ने त्यो पनि गरिसक्यौँ। अब हामीले के छ भने विकास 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 समृद्धि, अब काम तीव्र रूपमा हुन्छ। तपाईँले हेर्दै जानु। यसलाई अर्घाखाँची जिल्लाले रेकर्ड तोड्ने हो, रेकर्ड कायपलट गर्ने हो। मैले चुनावको दौरानमा भोट माग्न भनिरहेको छैन, यो त गर्नको लागि भनिरहेको छ। हिजो पनि गर्नको लागि भने, चुनाव भोट माग्न मात्रै होइन। यो हामी अहिले पनि साथी छौँ। यसको लागि म मात्रै छैन, मेरो साथमा चेतनारायण आचार्यजी हुनुहुन्छ।
जुन व्यक्तित्व मृत्युलाई पनि जितेर कालको मुखबाट काललाई जितेर मृत्युको मुखबाट फर्केर आएको मान्छे हो, जनता र देशको सेवा गर्नको लागि, विकास गर्नको लागि। अब आध्यात्मिकवादी कुरा नगरौँ। अर्को कुरा चाहिँ रामजी प्रसाद युवा नेता हुनुहुन्छ, जिन्दगीभरि चाहिँ देश र जनताको लागि भनेर लागिरहेको। उहाँ हामी मात्रै छैनौँ, हाम्रो पछाडि नेकपा एमाले छ, हाम्रो पछाडि नेकपा माओवादी केन्द्र छ, हाम्रो पछाडि राष्ट्रिय जनमोर्चा छ, हाम्रो पछाडि तमाम जनसमुदाय छ, अर्घाखाँचीवासी जनसमुदाय छ, राष्ट्रिय रूपमा पनि छ। यस्तो बेलामा पनि हामीले गर्न सकेनौँ भने कहिले गर्ने, अब नगर्ने कहिले गर्ने भन्ने छ नि। अब नगरे कहिले गर्ने, कसले गर्ने? यो हामीले गर्ने, तपाईँ हामीले गर्ने। त्यस कारणले केही कसर बाँकी राखिन्न। दिन दुगुना तपाईँहरू जसरी चुनाव जिताउनको लागि केही एकाध महिना तपाईँहरू दिन दुगुना रात चौगुनाको दरले तपाईँहरूले खट्नुभयो, हामी पनि अब विकासलाई एक महिना होइन, अब वर्षौँ 5 वर्षसम्म अब हामीले चाहिँ नन स्टप दिन दुगुना रात चौगुनाको दरले नन स्टप हामी पनि अगाडि बढ्छौँ। हेरौँ कति गर्न सकिन्छ। यो अब रेकर्ड तोड्नु पर्नेछ। त्यस कारणले मैले भनिसकेँ अन्त्यमा अब ठुला ठुला आयोजनाहरूमा म गर्छु, मजलो आयोजना चेतनारायणजी र रामजी प्रसाद घिमिरे गर्नुहुन्छ, साना आयोजना स्थानीय तहबाट ठाकुर कुमार विक, को को हुनुहुन्छ, रेशम थापा, बालकृष्ण आचार्य उहाँहरू गर्नुहुन्छ।
रेशम थापा।
यसको मतलब अब म डोजर लाउँछु, हिँगा चाहिँ नि उसले लाउनुहुन्छ, रामजी र बालकृष्णले के अरे चेतनाले लाउनुहुन्छ। अब डोला ठोक्ने र छेउछेउमा खन्ने काम उहाँहरूले गर्नुहुन्छ, तपाईँहरू सबैले गर्नुपर्छ। त्यसपछि अब यो जिल्लालाई एउटा नमुना जिल्ला, यो जिल्लालाई नमुना जिल्ला बनाउनको लागि सबै तपाईँ हामी मिलेर एकताबद्ध भएर हामी अगाडि बढ्नेछौँ भन्ने शुभकामना दिँदै अन्त्यमा यहाँहरूले जुन किसिमको दुःख मेहनत कष्ट गरेर हामीलाई अत्यधिक मतले विजय गराउनु भयो, यसको लागि हामीले इज्जत राख्नेछौँ। हामीले जाने के छ भने धोका दिने छैनौँ। हामी इमान्दारीपूर्वक तपाईँहरूको मालिक होइन, तपाईँहरूको सेवक बनेर हामी जिन्दगीभरि चाहिँ यो देशको परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि लडिरहनेछौँ, अन्तिमसम्म लडिरहनेछौँ। अब हामी चाहिँ विश्राम लिने छैनौँ। तब विश्राम लिनेछौँ जब हाम्रो आउने पिँढीलाई, हाम्रो आउने सन्तानलाई हामीले गरिबी होइन, बेरोजगारी होइन, यो विभेद होइन, यो अविकसित होइन, यसबाट मुक्ति पाएको समृद्ध, समुन्नत, सुखी जिन्दगी दिनेछौँ नयाँ आउने पिँढीलाई। तब मात्रै हामीले विश्राम लिनेछौँ। यही शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सत्य कमरेडलाई। एकैछिन नआत्तिनु होला, 15 मिनट। हामी अर्को अनुशासित भएनौँ भने हाम्रा मान्यहरूले भनेअनुसारको काम हामीले गर्न सक्दैनौँ। फेरि हामी सबै अनुशासित हुनुपर्छ। सभापतिले समापन गरेपछि हामी यसो चलखेल यता त चलफल गरौँला, उता त गइहाल्नुभयो साथीहरू, फर्किनुहुन्न होला।
संयुक्त वाम गठबन्धन अर्घाखाँचीले सन्धिखर्कको शान्ति बगैँचामा यो विजयपछिको विजय जुलुस र त्यसपछिको कोणसभाबाट हामी लाइभ थियौँ यतिन्जेलसम्म र सन्धिखर्कबाट लाइभमा थिएँ म कमल विष्ट।
हामी अब धेरै कुराहरू नगर्दै एक दुईटा कुरा खास गरिकन यो अर्घाखाँची जिल्लाको सन्धिखर्कदेखि पूर्व काङ्ग्रेसको श्वेत इलाका भन्ने थियो,
फेरि अर्को कुनै नयाँ विषय, नयाँ ठाउँ र नयाँ सन्दर्भमा तपाईँ सामु पुनः उपस्थित हुनेछौँ।
त्यो स्थानीय तहको निर्वाचनमा पनि साबित भएको थियो।
त्यतिन्जेलसम्मको लागि हामी तपाईँ माझबाट छुटिन्छौँ।
तर अहिले पाणिनीका नेता
हस्त, नमस्कार।
नेता कार्यकर्ता मात्र होइन, समर्थक शुभचिन्तक समेत यहाँहरू अत्यन्तै दिलो ज्यान दिएर यो विजयलाई सुनिश्चिततामा तुल्याउनको निम्ति लाग्नुभयो र त्यही मेहनतको परिणाम आज यो अर्घाखाँची जिल्ला वामपन्थीहरूको किल्लाको रूपमा प्रमाणित गर्न यहाँहरू सफल हुनुभएको छ। त्यसको निम्ति म दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय मित्रहरू, हिमाल पोस्टको यो फेसबुक लाइभमा तपाईँलाई स्वागत छ।
आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, निर्वाचनको क्रममा
हामी यतिखेर अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 1मा पर्ने शान्ति बगैँचाबाट जुन अर्घाखाँची जिल्लामा वामपन्थी गठबन्धनले प्रदेश सभा त्यसै गरी प्रतिनिधि सभा गरी तीनवटै सिट जितेको छ र सो जित पश्चात जिल्लामा सदरमुकाममा विजय जुलुसपछि शान्ति बगैँचा भन्ने स्थानमा गरेको यो जनसभा रहेको छ र अहिले सम्बोधन गर्दै हुनुहुन्छ अर्घाखाँची जिल्ला प्रदेश सभा क्षेत्र नम्बर 1 का नवनिर्वाचित सांसद चेतनारायण आचार्य।
हामी जनताहरू बीचमा गएर जुन खालका प्रतिबद्धता जाहेर गरेका छौँ, म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु ती प्रतिबद्धताहरूलाई लागू गर्नको निम्ति यो अर्घाखाँची जिल्लालाई मुलुकै एउटा नमुना जिल्ला बनाउनको निम्ति र दुवै प्रदेशलाई, दुवै निर्वाचन क्षेत्रलाई मुलुकै नमुना क्षेत्रको रूपमा विकास गर्नको निम्ति हामी हाम्रा ती प्रतिबद्धताहरूलाई पूर्ण रूपले लागू गर्ने क्रममा अगाडि बढ्नेछौँ।
उहाँ नेकपा एमालेका जिल्ला अध्यक्ष समेत हुनुहुन्छ। हामी तपाईँलाई त्यता जोड्दैछौँ।
यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। स्वाभाविक रूपमा विगतमा हामीले गर्दै आएका कामहरू अधुरा छन्। ती अधुरा कामहरूलाई पूर्णता दिने र नयाँ कार्ययोजनाहरूलाई अगाडि बढाउने सोच र उद्देश्यका साथ जसरी हामी अगाडि बढ्न कोसिस गरेका छौँ, मलाई विश्वास छ यहाँहरूले त्यो महान अभियानमा पूर्ण रूपले साथ सहयोग गरेर हामी यो अर्घाखाँची जिल्लाको भाग्य भविष्य निर्माण गर्ने महान कार्यमा अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी जनता बीचमा हाम्रा एजेन्डाहरू लिएर गयौँ। ती एजेन्डाहरूलाई हाम्रा आदरणीय न्यायप्रेमी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूले अनुमोदन गरेर, उहाँहरूले विश्वास गरेर यो 5 वर्षको निम्ति अर्घाखाँची जिल्लाको तर्फबाट हरेक हिसाबको विकास निर्माणको कामदेखि लिएर यो अर्घाखाँची जिल्लाको उन्नति र समृद्धिको दिशातिर उन्मुख गराउनको निम्ति त्यो महत्त्वपूर्ण जिम्मेवारी यो संयुक्त वाम गठबन्धनको तर्फबाट हामीलाई सुम्पिनु भएको छ। म विश्वास दिलाउन चाहन्छु, त्यो जुन विश्वास गरेर त्यो जिम्मेवारी हामीहरूलाई सुम्पिनु भएको छ, त्यो जिम्मेवारी पूर्ण रूपले हामी लागू गर्नको निम्ति हर हिसाबले कोसिस गर्नेछौँ। यो कुरामा तपाईँहरू समक्ष फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। चुनावमा जाने क्रममा यो अर्घाखाँची जिल्लाको सन्दर्भमा हरेक हिसाबले यो चुनावलाई पूर्ण रूपले सफल पार्नको निम्ति र विजय संयुक्त वाम गठबन्धनको पक्षमा ल्याउनको निम्ति हाम्रा दुवै तीनवटै पार्टीका नेता कार्यकर्ताहरू सिङ्गो विभिन्न खालका हामीले निर्माण गरेका समितिमा रहेर बसिरहनुभएका नेता कमरेडहरू मात्र होइन, सम्पूर्ण गाउँ गाउँका कार्यकर्ता कमरेडहरू समेत अत्यन्तै मसिनेरी जुन हिसाबले लाग्नुभयो र मेहनत गरेर यो परिणाम ल्याउनको निम्ति सफल हुनुभयो, त्यसको निम्ति म दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर यो निर्वाचनलाई पूर्ण रूपले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनको निम्ति निर्वाचन आयोगका जिल्ला निर्वाचन प्रमुखदेखि लिएर जिल्ला निर्वाचन कार्यालयमा रहने राष्ट्र सेवा कर्मचारी मित्रहरू र गाउँ गाउँमा खटिएर जानुभएका राष्ट्र सेवा कर्मचारी साथीहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई अत्यन्तै निष्पक्ष र भयरहित ढङ्गले सञ्चालन गराउनको निम्ति अर्घाखाँची जिल्लाका सम्पूर्ण जनताहरूलाई सुरक्षाको अनुभूति दिलाउने नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्र सेवा कर्मचारी मित्रहरू जसले अहोरात खटेर यो निर्वाचनलाई बडो कुशलतापूर्वक सम्पन्न गराउनको निम्ति भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर पर्यवेक्षकको रूपमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र जिल्लाभित्र रहेका पर्यवेक्षक मित्रहरूले यो निर्वाचनमा जुन हिसाबको भूमिका खेल्नुभयो त्यसको निम्ति म दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय सञ्चार कर्मी मित्रहरूले सिङ्गो यो चुनावी महान अभियानलाई अगाडि बढाउनको निम्ति विभिन्न हिसाबले यहाँहरूले साथ सहयोग गर्नुभयो र यो निर्वाचनलाई अत्यन्तै अर्घाखाँची जिल्लाको सन्दर्भमा भयरहित वातावरणमा सम्पन्न गराउनको निम्ति मिडियाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम भएको छ। उहाँहरूलाई म दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो निर्वाचनलाई यो अर्घाखाँची जिल्लाको सन्दर्भमा बडो लोकतान्त्रिक संस्कारयुक्त ढङ्गले हाम्रा प्रतिस्पर्धी राजनैतिक दलका नेता कार्यकर्ताहरू, समर्थक शुभचिन्तक मित्रहरू मात्र होइन, सबै उम्मेद्वार मित्रहरूले यो निर्वाचनलाई एउटा लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा अगाडि बढाउनको निम्ति जुन हिसाबले साथ सहयोग गर्नुभयो उहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र भोलिका दिनहरूमा यो अर्घाखाँची जिल्लालाई, यो अर्घाखाँची जिल्लाको भविष्य निर्माण गर्नको निम्ति अर्घाखाँची जिल्लाको उन्नति र प्रगति र समृद्धिको दिशातर्फ यो अर्घाखाँची जिल्लालाई अगाडि बढाउनको निम्ति यो अर्घाखाँची जिल्लामा रहेका सबै हामी राजनैतिक शक्तिहरू एक ठाउँमा रहेर यहाँको विकास निर्माणको कामलाई अगाडि बढाउने सवालमा हामी एकाकार भएर विगतमा जसरी जाने गरेका छौँ, भोलिका दिनहरूमा अगाडि त्यही हिसाबले बढ्ने छौँ भन्ने कुरा म सबैलाई विश्वास दिलाउन चाहन्छु। र विगतमा हामी जसरी एकाकार भएर यो अर्घाखाँची जिल्लाको हातमा एउटा इँटा थप्ने काम हामीले गर्दै आएका छौँ, भावी दिनहरूमा पनि सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू, समर्थक शुभचिन्तकहरू यो जिल्ला बनाउने, यो जिल्लाको विकास निर्माण र यो जिल्लाको उन्नति प्रगति र समृद्धिको दिशालाई सिङ्गो नेपालकै एउटा नमुना जिल्लाको रूपमा विकास गर्नको निम्ति सबै आफ्नो ठाउँबाट अगाडि बढ्नको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। र कुनै पनि मानेमा हामी जनप्रतिनिधिहरू साझा जनप्रतिनिधिको रूपमा हामी अगाडि बढ्नेछौँ र किमार्थ हामी एउटा कुनै साँघुरो दायराभित्रबाट सङ्कुचित भएर अगाडि बढ्ने छैनौँ र हरेक खालका नयाँ कामहरूको सुरुवात गर्दा, नयाँ कामहरूलाई अगाडि बढाउँदा हामी सबैको राय सल्लाह र सुझावको आधारमा हामी अगाडि बढ्नेछौँ। यही कुरा म तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य आदरणीय कमरेड टोप बहादुर रायमाझी, यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका जिल्ला अध्यक्ष, नवनिर्वाचित प्रदेश सभाका सदस्य कमरेड चेतनारायण आचार्य, यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेकपा एमालेका प्रदेश संगठन कमिटिका सदस्य कमरेडहरू, नेकपा माओवादी केन्द्रका नेता कमरेडहरू, राष्ट्रिय जनमोर्चाका नेता कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू, यो विशाल विजय सभामा उपस्थित हुनुभएका आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र यो संयुक्त वाम गठबन्धनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ।
मित्रहरू नमस्कार, हिमाल पोस्टको यो लाइभमा तपाईँलाई धेरै धेरै स्वागत छ।
अर्घाखाँची जिल्लामा हामीले प्रतिनिधि सभामा भारी बहुमतका साथ
हामी यतिखेर अर्घाखाँची जिल्लाको चन्द्रे खर्क नगरपालिकाको शान्ति बगैँचाबाट संयुक्त वाम गठबन्धनले जुन जिल्लामा एक प्रतिनिधि सभा र दुई प्रदेश सभा गरी तीनवटै सिट जित हासिल गरिसकेपछि बजार परिक्रमा गरी विजय जुलुस मनाएसँगै अहिले शान्ति बगैँचामा
प्रतिनिधि सभा सदस्यलाई निर्वाचित गरेका छौँ। त्यसै गरी दुईवटा प्रदेश सभा सदस्यको निर्वाचनमा पनि हामीले भारी मतका साथ विजय हासिल गरेका छौँ। मलाई अहिले सम्झना छ कि हामीले नोमिनेसन गरेपछि यही ठाउँमा
जनसभा गरेको छ र यही जनसभामा हामी यतिखेर लाइभमा रहेका छौँ र यतिखेर अर्घाखाँची जिल्ला प्रदेश सभा खबाट निर्वाचित नेकपा एमालेका पूर्व अध्यक्ष तथा प्रदेश सभा खका उम्मेद्वार अथवा विजयी सांसद रामजी प्रसाद घिमिरेले सम्बोधन गरिरहनु भएको छ।
एउटा संक्षिप्त सभाको आयोजना गरेका थियौँ। त्यो सभामा मैले भनेको थिएँ कि तपाईहरू अर्घाखाँचीवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले प्रतिनिधि सभामा 50,000 मत दिएर चाहिँ विजय गराउनु हुनेछ भनेर चाहिँ मैले भनेको थिएँ।
हामी तपाईँलाई त्यसतर्फ जोड्दैछौँ।
मैले जे भनेको थिएँ ठिक त्यही भएको छ। 50,000 मतदाताले आफ्नो अमूल्य मत दिएर प्रतिनिधि सभामा हाम्रो जिल्लाको लोकप्रिय नेता आदरणीय कमरेड टोप बहादुर रायमाझीलाई विजयको माला पहिराउनु भएको छ। मैले यहाँहरूलाई भनेको थिएँ हाम्रो आदरणीय कमरेड चेतनारायण आचार्यलाई र म स्वयंलाई झन्डै 10,000 मतले चाहिँ मत अन्तरमा तपाईहरूले विजय गराउनुहुनेछ भनेर चाहिँ मैले त्यो विश्वास प्रकट गरेको थिएँ। आज हामीले झन्डै झन्डै 10-10 हजार मत बढी ल्याएर हामी विजयी भएका छौँ। यहाँहरूले हामीलाई विजयको माला पहिराउनु भएको छ। त्यसो भएको हुनाले म यहाँहरू सबैलाई आदरणीय अर्घाखाँचीवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण मतदातालाई हाम्रो तर्फबाट, मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो विजयको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले निर्वाचनको क्रममा भनेका थियौँ कि यो निर्वाचन विगतका निर्वाचनभन्दा धेरै मानेमा ऐतिहासिक महत्व राख्ने निर्वाचन हुनेछ, युगान्तकारी महत्व राख्ने निर्वाचन हुनेछ, हामीले त्यसो भनेका थियौँ। आज यहाँहरूले थाहा पाइसक्नु भएको छ कि यो देशमा संयुक्त वाम गठबन्धनले 2/3 भन्दा बढी निर्वाचन जितेको छ र यो सगरमाथाको देशमा राष्ट्रको झण्डा, सूर्य चन्द्र अङ्कित झण्डा गाड्न सफल भएका छौँ। त्यसै गरी श्रमजीवी जनताको हैसियत र हतौडा भएको झण्डा पनि एकैचोटि गाड्न सफल भएका छौँ र विश्वका न्यायप्रेमी जनताहरूलाई हामीले सन्देश दिन सफल भएका छौँ कि विश्वका कतिपय देशहरूमा कम्युनिस्ट आन्दोलनले धक्का खाए पनि हामी यो सगरमाथाको देशमा कम्युनिस्ट पार्टीको विजयको यात्रालाई चाहिँ अगाडि बढाउन सफल भएका छौँ। हामीले यो जित हासिल गरेका छौँ यो निर्वाचनमा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाने चुने जित होइन, यो कुनै मामुली जित होइन। हामीले यो निर्वाचनमा 2/3 भन्दा धेरै सिटमा विजय हासिल गरेका छौँ। यस्तो घटना सायदै कुनै मुलुकमा घट्ने गर्छ। एउटा शक्तिले, एउटा गठबन्धनले 2/3 भन्दा बढी सिटमा विजय हासिल गरेको बिरलै पाइन्छ। हामीले त्यो नयाँ रेकर्ड कायम गरेका छौँ, नयाँ इतिहासको रचना गरेका छौँ र यो मुलुकलाई नयाँ युगतिर, समाजवादी युगतिर प्रवेश गराउने एउटा अभियान सुरु गरिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ विगतमा कम्युनिस्टहरूले जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति धेरै ठुला बलिदानी सङ्घर्षहरू गरेका छन्। हामीले निरन्तर 7 सालदेखि अहिलेसम्म शान्तिपूर्ण ढङ्गले आन्दोलनलाई अगाडि बढायौँ। बेला मौकामा हामी कम्युनिस्टहरूले शान्तिपूर्ण ढङ्गले आन्दोलन गराउँदा नसुनिएको कारणले हतियार उठाउने, सशस्त्र क्रान्तिलाई पनि अगाडि बढाउने विगतका दिनहरूमा हामीले त्यो पनि गर्यौं। यिनै दुईवटा आन्दोलनका स्वरूपहरूलाई समन्वय गर्दै जाँदा हामीले यो मुलुकमा 240 वर्षभन्दा लामो समयसम्म शासन गर्ने शाही राजतन्त्रलाई चाहिँ सदाको निम्ति समाप्त गरेका छौँ र मुलुकलाई एउटा गणतान्त्रिक मुलुकमा परिणत गरेका छौँ। हामीले इतिहासमा यस्ता धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। म यो ऐतिहासिक विजय सभामा ती विगतका लडाईँहरूमा, विगतका सङ्घर्षहरूमा, चाहे ती शान्तिपूर्ण सङ्घर्षहरू हुन्, चाहे ती सशस्त्र सङ्घर्षहरू हुन्, मुलुकको क्रान्तिलाई अगाडि बढाउने क्रममा, मुलुकलाई अग्रगामी दिशा दिने क्रममा, प्रजातान्त्रिक लडाईँमा धेरै हाम्रा योद्धाहरूले चाहिँ आफ्नो अमूल्य जीवन समर्पण गर्नुभएको छ, बलिदान दिनुभएको छ। म यो विजय सभामा ती सबै हाम्रा क्रान्तिकारी शहीदहरू जसले जनता र राष्ट्रको निम्ति आफ्नो अमूल्य जीवनको बलिदान गर्नुभयो, उहाँहरूलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु र श्रद्धापूर्वक आफ्नो शिर निहुराएर उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो जितको पछाडि उहाँहरूले बगाएको रगतले पनि निर्णायक भूमिका खेलेको छ, उहाँहरूले गरेको त्यागले निर्णायक भूमिका खेलेको छ। आज हामीले यो निर्वाचन रूपी लडाईँ जितिरहेको बेलामा हाम्रा ती आदरणीय शहीदहरू, हाम्रा ती वीर योद्धाहरूलाई सम्मान नगरिकन रहन सक्दैनौँ। त्यसकारण म ती सबै ज्ञात अज्ञात प्रजातान्त्रिक आन्दोलनका शहीदहरू, कम्युनिस्ट क्रान्तिको निम्ति शहीद हुनुभएका योद्धाहरूलाई पटक पटक सम्झना गर्न चाहन्छु। हामीले निर्वाचनको क्रममा यो जिल्लामा विगतमा कम्युनिस्टहरूले धेरै विकास निर्माणका कामहरू गरेका छौँ, तर पनि जिल्लाको निम्ति ती अझै पर्याप्त छैनन्। हामीले यो जिल्लालाई विकासको हिसाबले धेरै माथि उठाउन छ। हामीले यो अर्घाखाँची जिल्लाका जनताहरू दुख, अभाव र पीडाबाट चाहिँ छटपटिरहनु भएको छ। हामीले उहाँहरूलाई सुख र समृद्धिको दिशातिर अगाडि बढाउनु पर्ने छ भनेर चाहिँ हामीले भनेका थियौँ। हामीले यिनै प्रतिबद्धता सहित तपाईँहरूको बीचमा गएका थियौँ। त्यति मात्रै होइन, यो संविधान नेपालको इतिहासमा जनताले लेखेर जारी गरेको संविधान, जनताको संविधानको सही ढङ्गले कार्यान्वयन गर्दै मुलुकलाई समाजवादको दिशातिर अगाडि बढाउने भनेर भनेका थियौँ। आज यिनै एजेन्डाहरूलाई तपाईँहरूले अनुमोदन गर्नुभएको छ। हाम्रो जित भनेको यिनै एजेन्डाहरूलाई तपाईँहरूले अनुमोदन गरेको कारणले भएको हो। त्यसकारण म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु कि हामी भोलिका दिनहरूमा यो जिल्लाको विकासको निम्ति हामीले धेरै कोसिस गर्नेछौँ, हामीले धेरै लडाईँ लड्नेछौँ। हामी त्यो लडाईँ एक्लै दोक्लै होइन, निर्वाचित भएका तिनैजना तीन भाइहरू मिलेर यो लडाईँ लड्नेछौँ। समानुपातिकबाट चाहे प्रतिनिधि सभामा होस्, चाहे प्रदेश सभामा होस्, जानुहुने साथीहरूलाई समेत साथमा लिएर हामी यो विकास निर्माणको कामलाई हामी अगाडि बढाउनेछौँ र यो जिल्लालाई विकासको दृष्टिकोणले एउटा नमुना जिल्ला बनाउनेछौँ, धेरै माथि उठाउनेछौँ। यो प्रतिबद्धता म यो विजय सभामा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनताहरू घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता समस्याबाट अहिले पनि पिल्सिरहनु पर्ने अवस्था छ। संसारकै सबभन्दा धेरै प्राकृतिक स्रोत र साधन भएको यो मुलुक आज प्राकृतिक स्रोत र साधनको सदुपयोग गर्न नसक्दाखेरि अनि हामी नेपाली जनता संसारकै गरिब जनताको रूपमा दर्ज भएका छौँ। हामी यो देशका जनतालाई हामी सुखी बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ। सुखी जनता, समृद्ध जनता यो नेपाली जनताको चाहिँ सपना हो। यो सपना पूरा गर्ने दिशामा इमान्दारिताका साथ अविचलित ढङ्गले निष्ठापूर्वक हामी लाग्नेछौँ। जनतालाई सुखी बनाउने नै हाम्रो महान लक्ष्य हुनेछ। त्यो महान लक्ष्यमा हामी अविचलित ढङ्गले लाग्नेछौँ। यो प्रतिबद्धता हामीले यहाँ व्यक्त गर्न चाहन्छौँ।